होइन, के भन्छ?
म चाहिँ के भन्छु भने रेणु दाहालले स्वतन्त्र रूपमा बागी उम्मेदवार उठेको भए पनि Renu Dahal is not best candidate for सांसद के। म चाहिँ त्यो भन्छु, पार्लियामेन्टको लागि चाहिँ बेस्ट क्यान्डिडेट होइन।
किन?
त्यही भनियो त अघि नीति निर्माण र विकास निर्माणको कुरा गरियो त।
नीति निर्माण र विकास निर्माणमा धेरै फरक छ के।
ऊभन्दा ऊ बेटर छ भन्ने कुरा भयो क्या।
जस्तै सोभिता गौतम भनेको, सुन न, सोभिता गौतम भनेको नीति निर्माणको एक कानुन व्यवस्था, कानुनकै क्षेत्रबाट आएको मान्छे, कानुन पढेर आएको मान्छे, कानुनकै अभ्यास गरेर आएको मान्छे, त्यही फिल्डबाट आएको मान्छे, त्यही फिल्डमा काम गर्न सजिलो हुनुभयो कि नै हो? ओके, यो र म इलेक्ट्रिकल इन्जिनियर पढ्दैछौँ, अब हामीलाई त्यसपछि प्लास्टर गऱ्यो भने त हामी त मेसो पाउँदैनौँ नि त हो। भन्न खोजेको सिभिल इन्जिनियरिङको काम गर भन्दै गर्दा त हामीले मेसो पाउँदैनौँ नि त। ऊ विकास निर्माण गरेको मान्छे, अब उसलाई नीति निर्माण गर्नु त त्यो त उसको फिल्डै फरक पऱ्यो। त्यो योगेश भट्टराईलाई महिला तथा त्यो के मन्त्रालय
नागरिक उड्डयन मन्त्रालय।
तर तिमीहरू चाहिएको बालेन।
हामीलाई अहिले चाहिएको, अहिले विकल्पको रूपमा हेरेको बालेन।
बालेन।